दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ न्युज झकास टिभी र आज हामीले एउटा यस्तो विषयवस्तु लिएर आएका छौँ जुन संसारभरको बजारमा अहिले चर्चा कमाइरहेको छ, जुन एउटा महिला हुन् जसले रेल स्टेसनमा गीत गाउँदा गाउँदै अहिले विश्वको बजार तताइरहेकी छिन्। उनी हुन् रानु मण्डल। दर्शकवृन्द, मान्छेको भाग्य कतिखेर चम्किन्छ भन्ने कुरा थाहै हुँदैन, तर रानु मण्डलको जीवनमा पनि अहिले त्यस्तै भएको छ। अहिले निकै चर्चा र लोकप्रियता उनको बढिरहेको छ। यसै विषयमा आज हामी यहाँ उनको चर्चा गर्दैछौँ। रेलवे स्टेसनमा बसेर रानु मण्डलले गाएको एक गीत भाइरल भयो। लता मङ्गेशकर जस्तै गाउन सक्ने रानुका फ्यान लाखौँ भए। उनले एक प्यार का नगमा है बोलको गीत गाएकी थिइन्। रेलवे स्टेसनमै बसेर उनले गीत गाएर गुजारा चलाउँदै आएकी थिइन्। रानुले गाएको भिडियो अतिद्र चक्रवर्ती नाम गरेका एक युवाले खिचेर सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। रानुले गाएको मन परेकाले उनले भिडियो खिचेका थिए। उनले पोस्ट गरेको केही समयमा नै भिडियो भाइरल भएको थियो। रानुको स्वरको चौतर्फी चर्चा भयो। भिडियो भाइरल भएपछि उनीमाथि सङ्गीत क्षेत्रका हस्तीहरूको पनि आँखा पर्यो। रानुलाई गायक तथा सङ्गीतकार हिमेश रेशमियाले पहिलो पटक गीत गाउने अवसर दिए। उक्त गीत रेकर्ड भएपछि अहिले रानुको माग निकै बढिरहेको छ। बलिउड चलचित्रदेखि भोजपुरी चलचित्रका मेकरले समेत उनलाई अफर गरिरहेका छन्। रानु मण्डल विवाहित थिइन्। बब्लु मण्डलसँग उनको विवाह भएको थियो। विवाहपछि उनीहरू मुम्बईमा बस्दै आएका थिए। सबै राम्रै चलिरहेको थियो, तर अचानक श्रीमानको मृत्यु भएपछि रानु बेसहारा बनेकी थिइन्। तर अचानक श्रीमानको मृत्यु भएपछि रानु बेसहारा बनेकी थिइन्। श्रीमानको मृत्यु भएपछि रानु आफ्नो माइती गाउँ रानाभाट फर्किन्। फर्किएर उनले गीत गाउन सुरु गरिन्। गीत गाएर नै उनले आफ्नो जीवन चलाइरहेकी थिइन्। रानुको एक छोरी थिइन्, तर आफ्नो बुबाको मृत्युपछि आमाले स्टेसनमा गीत गाएको उनलाई मन परेको थिएन। त्यसरी उनले आमाको साथ छोडेकी थिइन्। अहिले भिडियो भाइरल भएपछि छोरी पनि आमाको साथमा आएकी छिन्। उनलाई नायक सलमान खानले 50 लाखको घर उपहार दिएका छन्। रेलवे स्टेसनमा गाएको एउटा गीतले रानुको जीवनचक्र नै फेरिदिएको छ।